हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। आज शनिबारको दिन हामी चाहिँ विशेष गरेर आजको दिन चाहिँ 장태산휴양림 भन्ने ठाउँमा चाहिँ, छाङतेसान भन्ने ठाउँ हो, त्यो एउटा जङ्गललाई चाहिँ आर्टिफिसियल्ली चाहिँ घुम्ने ठाउँ बनाएको त्यो स्थानमा चाहिँ जाँदैछौँ। र यो थेजनको कुरा गर्दा चाहिँ थेजन ख्वाङयक्सीको चाहिँ टप 12 डेस्टिनेसन भनेर चाहिँ थेजन ख्वाङयक्सीले चाहिँ तोकिदिएर राखेको छ। त्यसमध्येमा चाहिँ यो 장태산휴양림 चाहिँ एउटा हो टप डेस्टिनेसनहरू मध्येको। अनि हामी चाहिँ आइसकेको छौँ। अहिले चाहिँ अब कोरियामा चाहिँ शरद ऋतु चाहिँ लगभग लगभग सक्ने क्रममा छ र धेरै चाहिँ अब पात पहेँलो, त्यसलाई चाहिँ उन्हेङ नामु भन्छ। त्योदेखि अलिकति वाक्क दिक्क भएको ठाउँको लागि चाहिँ यस्तो ठाउँमा पनि तपाईँहरू आउनुभयो भने अलिकति राम्रो हुनसक्छ। त्यो पहेँलो पात भएको बिरुवा चाहिँ अब जताततै भयो है, यत्रतत्र, त्योबाट चाहिँ अलिकति आजित हुनुहुन्छ भने चाहिँ यो ठाउँ एउटा राम्रो हुनसक्छ। अझै पनि केही दिनसम्म चाहिँ यो चाहिँ यही अवस्थामा चाहिँ रहन सक्छ। यहाँ चाहिँ अहिले हामी चाहिँ छाङथेसानमा छौँ र यो छाङथेसान थेजनको चाहिँ थेजनको लगभग लगभग बोर्डर हो, तर थेजन ख्वाङयक्सी भित्रै पर्छ है। तलतिर नोन्सान, यता माथि नोन्सान भनेको ख्याङसाङ ए छुङसङ नाम्दो, यो चाहिँ थेजन चाहिँ। र यहाँ चाहिँ प्राय प्राय शनिबार र आइतबार चाहिँ हरेक दिन अब भिडभाडै हुन्छ। यो शरद ऋतुमा मात्रै नभएर चाहिँ अरू बेला पनि, यो गर्मीको बेलामा पनि विशेष गर्मी छल्नलाई चाहिँ यो ठाउँमा चाहिँ आउने गर्दछन् मान्छेहरू। एकदमै राम्रो यो पुल है, घुम्ने ठाउँ मजाको बनाएको छ। त्यही माथि अब रुखहरू पनि ट्याक्क डिजाइन गरेर रोपेछ।
अचानकमा यो टावर भत्कियो भने हालत के होला?
अलिअलि मलाई डर लागिरहेछ। मलाई चाहिँ विशेष गरेर हाइटसँग चाहिँ
मलाई त त्यता माथि हेर्नु त पुरा डर लागिसक्यो यार।
अलिकति प्रब्लम छ। मान्छेहरू पनि मलाई देखेर हाँसिरहेछ।
क्या डर लागेको।
टिम खेल्न हाइटदेखि चाहिँ एकदमै प्रब्लम हुन्छ मलाई है।
ओइ ओइ ओइ, कति साह्रो हल्लिएको।
र निकै धेरै पनि हल्लिने एकैचोटि अब धेरै मान्छेहरू। र फाइनल्ली हामी चाहिँ अलिकति माथि टपतिर जाँदैछौँ है। अनि बिचमा कोही फोटो खिच्ने, कोही के गर्ने, फेरि जति धेरै मान्छे आउँछ है, आवत जावत हुन्छ, त्यति धेरै नै हल्लिन्छ। अनि यो माथिको डाँडा त्यो चाहिँ एकदमै मजाको त पत्थरहरू है, त्यहाँदेखि चाहिँ यता तलको यो भ्यू पोइन्ट हो। यो खासमा यो भ्यू पोइन्ट चाहिँ एकदमै राम्रो देखिन्छ त्यहाँबाट। अनि अहिले चाहिँ अब शरद ऋतु हुँदाखेरि चाहिँ पातहरू लगभग लगभग सबै झरिसकेको छ है, यहाँको त्यो जुन यो रातो खालको बिरुवा बाहेकको। र फाइनल्ली हामी टुप्पोमा आइसकेको अवस्था। र यो ठाउँमा आइसकेपछि चाहिँ एकचोटि सबैतिर चारैतिर नजर लाउँदाखेरि चाहिँ एकदमै साँच्चीकै वाउ लाग्छ। हेर्नुहोस् त, हामी मात्रै नभएर
कस्तो छ? दामी छ है। वाउ, हामी रुखको टुप्पोभन्दा माथि छौँ। यहाँको त्यो
अहिले देखिहाल्नुभयो काकाले वाउ भन्नुभयो। र हामी त्यो टावरदेखि चाहिँ फर्किसकेर अब यो पुलतिर जाँदैछौँ है। अलिकति हिरो पल्टेर चाहिँ मै गरिदिएको। अनि यो तलको यो दृश्यहरू हेर्नुहोस्, सुइँ घुमेर मान्छेहरू कस्तो आनन्द छ, साँच्चीकै रिफ्रेस हुन्छ यो ठाउँमा। हामी चाहिँ अहिले माथि पुलमा छौँ, तर यो पुल चाहिँ जति हाइटमा राख्नु पर्थ्यो त्यतिमा चाहिँ नराखेको जस्तो लाग्छ। यो रुखको जुन हाइट छ त्योभन्दा यो ब्रिज चाहिँ, सस्पेन्सन ब्रिज चाहिँ धेरै माथि हुनुपर्थ्यो। त्यो तलको चाहिँ अब रुखकै भित्रभित्र लगेको छ र त्यो ठिकै छ, त्यो टावरतिर जाने। तर यो झोलुङ्गे पुल म आफूलाई लागेको चाहिँ नितान्त मेरो व्यक्तिगत कुरा राख्दा चाहिँ अलिकति हाइटमा हुनुपर्थ्यो।
गाडीको पार्किङहरू टक्क है। यो ठाउँमा हेर्नुहोस् त भ्यू, वाउ, टक्क कस्तो मजाले सिधा मिलाएर चाहिँ यसरी चाहिँ राखेको छ। यस्तो ठाउँहरू ठाउँ ठाउँमा यहाँनिर अब कोरियामा धेरै ठाउँ छ है। यो कोरियाको यो छाङतेसान भन्ने ठाउँ भयो, माथि छनान माथिको पहाड पनि एकदमै राम्रो घुम्ने ठाउँ बनाएको छ, जिप लाइनहरू, तल छल्ला नाम्दोमा चाहिँ वाङमेसानहरू, खेङसाम।
अरू सबै कुरालाई छोडेर चाहिँ अहिले ट्याक्कै यो पुल चाहिँ भत्क्यो भने हामी कतिजना मर्छौँ होला?
100 1-200 होला हौ,
200 जस्तो होइन, अनुमानमा 200 जना जति झ्याप्पै नै मरिन्छ। त्यतिमा अब केही तर 2 दिन चाहिँ बिदा लिने र यो बिदाको दिन चाहिँ एकदमै रमाउने भन्ने त्यो एक्टिभिटी जुन योगा मुनमा कति राम्रो केटी हौ केटा, हेरेको हेरेकै भएँ।
चारखोले नि सोल्टिनी हौ समेवा सरर, चारखोले नि सोल्टिनी हौ समेवा सरर, भेट हुने हजुर डाँडा बजार, भेट हुने हजुर डाँडा बजार। नआऊ भने सोल्टी हौ मुटुमै माया छ, नआऊ भने सोल्टी हौ मुटुमै माया छ, आऊ भने सोल्टी हो बाटो टाढा छ। नाराङ स्याङ्लो हुर्लाई पक्कन्दी अन्सा चुक पेले आङ पातु आमे खिमुयुङ मुलकन्दे ए अन्सा चुक पेले आङ पातु आमे खिमुयुङ मुलकन्दे।
र अब गीत पनि गाइसकेपछि चाहिँ हामी त्यो माथिको डाँडाबाट चाहिँ हामी तल आइसकेको। अब चाहिँ हामी अर्कोतिर चाहिँ प्रस्थान गर्दैछौँ। यहाँको नानीहरू चाहिँ एकदमै मजाको अनुशासित हुन्छ, सानो बच्चाहरू नै भए पनि। निकै जाडो जाडो पनि भएको, विदेशीहरू पनि देख्छौँ हामी जस्तै, सायद उहाँहरू इन्डियासँग बिलोङ गर्नुहुन्छ। र हामी अलिकति अग्लो ठाउँमा आइसकेको छौँ। बिच बिचकोहरू चाहिँ अब काटियो, सबै भिडियोहरू यहाँनिर अपलोड भएन। निकै उचाइमा पुगिसकेपछि चाहिँ हामी यो थकान मेट्ने ठाउँ है, पिङ पनि राखिएको छ, मजाले आराम गर्ने ठाउँ। निकै हाइटमा पुगेपछि अनि तल हेर्नुहोस् त, वाउ, तल के छ भन्दाखेरि ड्याम थुनेर चाहिँ मजाको एउटा ताल जस्तो बनाइएको छ।
भ्यू पोइन्ट भन्ने हो। यहाँदेखि चाहिँ अब धेरै ठाउँहरू देखिन्छ भन्ने। तर यहाँ कोरियामा चाहिँ प्रकृतिलाई चाहिँ एकदमै जोगाउने हुँदा यो यस्तो भ्यू पोइन्टहरूमा चाहिँ यो रुखहरू नभइदिए चाहिँ एकदमै बवाल देखिन्थ्यो दृश्य। तर अब यहाँनिर चाहिँ यस्तो छ।
यहाँ चाहिँ ड्रोन।
यहाँ पारीतिर चाहिँ यहाँ पनि एकदमै धेरै फोटो खिच्ने ठाउँ छ, मान्छेहरू हिँडिरहेछ ट्रेकिङमा। तल झोलुङ्गे पुल उता यो, अनि माथि यस्तोमा छ त्यहाँ यसको यहाँ ड्रोन चलाइरहेछ हाम्रो साथीहरूले।
यो
यो यता तल चाहिँ पार्किङहरू छ। पार्किङ त हुन त जताततै हो है। अनि एकदमै राम्रो रेस्टुरेन्ट पनि छ। रेस्टुरेन्टहरू, गाडीहरू आउने क्रम, आउने गाडीहरू चाहिँ एकदमै धेरै आइरहेछ। फर्किने अलिक पातलो छ, फर्किने चाहिँ स्पिड गइरहेछ, आउने जति चाहिँ बिस्तारै आइरहेछ। अनि मलाई सबैभन्दा अचम्म लागेको चाहिँ यो ढुङ्गा, यो ढुङ्गा यस्तो अचम्म गरी बसेछ। तल यो लडी झऱ्यो भने तल बस पार्कहरू छ, पार्किङ गरेकोहरू है, कति मान्छे बिजोग हुन्छ होला। यो पुरै टुक्रिएको हो ढुङ्गा, यो टुक्रिएको छ यो ढुङ्गा। तल पुरा बस्ने ठाउँै छ, कुनै तलबाट चाहिँ सपोर्ट गरेर आएको छैन यो ढुङ्गा, पुरै चुटिएको ढुङ्गा हो यो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै चुटिएको, यसको तल्लोपट्टि सबै चुडिएको छ। अनि यो ढुङ्गा निकै ठुलो छ, ठुलो ढुङ्गा हो। अनि यहाँनिर चाहिँ ट्याक्क चिउँडो चाहिँ अड्काएर बसेको जस्तो छ क्या, यहाँनिर चिउँडो अड्काएर बसेको जस्तो छ। मलाई साह्रै अचम्म लाग्यो। म यता जाँदैछु कि म अहिले उभिएको ढुङ्गा चाहिँ अलिकति मजाले नै अड्केको छ। यो ढुङ्गा तल सबै चुडिएको छ है, सबै चुडिएको छ, फुटेको ढुङ्गा हो। यो कसरी चाहिँ यसरी बस्यो क्या, सबैभन्दा अचम्म लाग्यो मलाई। अलिकति भुइँचालो आयो भने त यो त सिधै झर्छ जस्तो लाग्छ है। यस्तो यो ढुङ्गा अचम्म गरी नै बसेको छ, बस्न चाहिँ ट्याक्क अचम्म लाग्यो है, अचम्म लाग्यो। यहाँ तल सबै चुडी गएको ढुङ्गा हो, कुनै यसको चाहिँ फुटेको ढुङ्गा, कुनै पनि किसिमको त्यो तलैबाट आएको ढुङ्गा पनि होइन, ट्याक्क बसेको छ। अचम्म लाग्यो हो, निकै अचम्म लाग्यो यो ढुङ्गा। अनि यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ हामी आज अब घरमा हुँदा चाहिँ मेलापात घाँस दाउरा काट्दै यस्तो ठाउँमा हिँडिन्थ्यो, यहाँ चाहिँ घुम्नकै लागि भनेर चाहिँ आइएको छ यस्तो ठाउँमा। यो चाहिँ अनि छाङतेसान। यो गीत चाहिँ मलाई पछिल्लो समयमा निकै मन परेको, हाम्रो देवेन दाईको आफ्नै कम्पोजिसनको गीत। थोरै दाईसँग माफी माग्दै अलिकति के भन्छ, अब मेरो आफ्नै भर्जनमा हुन्छ। आफ्नै भर्जन चाहिँ किन हुन्छ भन्दा आवाजै नराम्रो भएपछि सुरमा नगाएपछि आफ्नो भर्जन त भइ नै हाल्छ। नहिँड है कान्छी तर्केर, आउँदैन है जोबन फर्केर। नहिँड है कान्छी तर्केर, आउँदैन है जोबन फर्केर। पछि फेरि रुनु पर्ला यो माया सम्झेर, पछि फेरि रुनु पर्ला यो माया सम्झेर। Thank you. र यति भइसकेपछि छाङसेतान आइसकेपछि चाहिँ अब केही तस्बिरहरू त लिनुपर्ने नै हुन्छ है। केही दामी दामी तस्बिरहरू चाहिँ हामीले लियौँ। माथिबाट यो भ्यूहरू एकदमै खुल्ला आकाश है, हामी दुईजनाको तस्बिरहरू सम्झनाको लागि। टक्क हेर्नुहोस् त कस्तो आनन्दको छ यो तस्बिरमा भन्दा तपाईँले आफ्नै आँखाले हेर्नु भने एकदमै दामी देखिन्छ। र अब हामी चाहिँ लगभग लगभग अब साँझ पनि अलिक जाडो जाडो भइसकेको हुँदाखेरि फर्किने क्रममा छौँ। गाडीहरू पनि लगातार फर्किरहेको छ, आउने चाहिँ आइरहेछ, आउने चाहिँ बिस्तारै स्लोमा, जानेहरू चाहिँ अलिकति हतारमा, जाने चाहिँ अलिकति खुल्ला भएर है। अघिको माथिको जुन ढुङ्गा थियो त्यो ढुङ्गा चाहिँ पल्टेर आयो भने यो ठाउँमा आइपुग्ने हो सिधै है। र कोरियाले आफ्नो नागरिकहरूलाई चाहिँ यसो मनोरञ्जन गर्नको लागि र स्वास्थ्य मनोरञ्जन सबैलाई होइन, वर्क लाइफ ब्यालेन्स अहिले खुब प्रायोरिटी दिइरहेछ कोरियामा। वर्क लाइफ ब्यालेन्स है, जिन्दगी काम चाहिँ के गर्ने भन्दा पैसा सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ जिउने। त्यसो हुँदाखेरि चाहिँ अब मानसिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा, सबै रूपमा चाहिँ स्फूर्त हुन है। अनि त्यसकै लागि चाहिँ यस्ता ठाउँहरू चाहिँ राम्रो राम्रो पार्कहरू चाहिँ बनाएको छ। चट्ट हेर्दा कफी सपहरू, विशेष गरेर यहाँनिर खानाको आइटमहरू भन्दा पनि यसो फास्ट फुडहरू प्लस बेभरेजहरू होइन, अनि चाहिँ यो ब्रेड आइटमहरू चाहिँ पाउँछ। कस्तो लाग्यो भिडियो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। हस् त, नमस्ते।